यदि बालेनलाई दाग लगाउन सकेन भने, रवि लामिछानेलाई दाग लगाउन सकेन भने, हर्क जस्ता मान्छेलाई, गोपी हमाल जस्ता मान्छेलाई या अन्य मान्छेहरूलाई दाग लगाउन सकेन भने यिनीहरूले सत्ता गुमाउनु पर्ने हुन्छ सधैँको लागि। यो डर, यो भय त छँदैछ। अब भागभन्दा मिलेपछि ऊ पनि चुप, फेरि अब प्रश्न गर्दैनन्, पैसा भए पुग्ने भयो। फुल चढाउन साथ त्यहाँबाट पैसा झरझर झर्ने, पावर झरझर झर्ने भएपछि प्रश्न किन गर्छन्? फुलै त चढाएर हिँड्छन् आसेपासेहरू, जसलाई पछि गएर झोले भनियो। झोले भनेको झोला भिडेर हिँड्नेलाई पनि झोले भनिन्छ। अनि जसको जीवनमा कुनै ठोस निर्णय नै छैन, यिनीहरू झोल मान्छेहरू क्या, जहाँ जस्तो अवस्था जस्तो भाँडो छ त्यस्तै भइदिने ती मान्छेलाई पनि झोले भनिन्छ। यिनीहरू झोल हुन्, ठोस। यस्ता झोलेहरू हरेक पार्टीमा मौलाउन थाले। अब चुनावै लड्ने मान्छे पनि कतिचोटि चुनाव लड्न मिल्ने त्यो पनि नियम ल्याउनै सकेन। अनि कति वर्षसम्म प्रधानमन्त्री बनिरहनु पाउने यो पनि नियम ल्याउन सकेन। किनकि राजनीति भनेको अध्यात्म होइन, राजनीति भनेको विज्ञान हो, पोलिटिकल साइन्स। साइन्सको सबभन्दा ठुलो पक्ष भनेकै ड्युटी अफ डाउट। कार्यकर्ताहरूले नेतामाथि पनि खबरदारी गर्नुपर्ने, प्रश्न गर्नुपर्ने, शङ्का गर्नुपर्ने, त्यो नगरिकन धर्मगुरुलाई जस्तै, दार्शनिकहरूलाई जस्तै, अध्यात्म पुरुषलाई जस्तै श्रद्धा हाम्रा श्रद्धेय फलाना ढिस्काना भन्न थालेपछि त्यहाँबाट पतन सुरु हुन्छ। त्यसकारण यहाँ शङ्का गरिएन भने लिने मान्छेले यति लिइदिन्छ, यति लिइदिन्छ, यति लिइदिन्छ, नमरेसम्म लिँदै लिँदै बस्छ। अनि अहिले सेप्टेम्बर 9 मा नेताहरूको घरबाट तालका ताल पैसा निस्केको, पैसा जलेको यो सबैलाई अवगत हुन्छ। त्यस्तै सिद्धान्त पनि पुरानो भएपछि फाल्नुपर्ने हुन्छ, विचार पनि पुरानो भएपछि फाल्नुपर्ने हुन्छ। त्यसैलाई एन्टिथेसिस, एन्टी त्यसको विरोधमा अर्को विचार जन्मिन्छ। जहिले पनि विरोधीहरूले कसैलाई बदनाम गर्नु पर्यो, उसको शक्तिलाई, उसको क्षमतालाई डाउन गर्नु पर्यो भने यस्तै निराधार आरोप लगाउने गर्छन्। धेरै किसिमका विद्वान भनाउँदाहरू, पत्रकार भनाउँदाहरू थुप्रै छन् जसले रवि लामिछाने जस्ता पात्रलाई या बालेन शाह जस्ता पात्रलाई या अन्य जेनजीका नेताहरूलाई यिनीहरू विदेशी पैसा खाएर सञ्चालित हुन् भन्ने प्रोपाग्यान्डा बहुत जोड तोडका साथ बढाइएको। सन् 1983 मा अमेरिकाबाट एउटा किताब प्रकाशित हुन्छ। किताबको शीर्षक हो Price of the Power. Samuel Horse नामक पुलित्जर प्राइज प्राप्त अत्यन्त प्रतिष्ठित पत्रकार उनले लेखेको किताब हो यो। त्यो किताबमा भारतका एकजना वरिष्ठ नेता, एकजना अत्यन्त लोकप्रिय नेता मोरारजी भाइ देसाई माथि एउटा आरोप लगाइएको थियो कि मोरारजी देसाई यद्यपि भारतका प्रधानमन्त्री पनि बनेका मान्छे हुन्, तर यिनी CIA अमेरिकाका लागि काम गर्छन्, अर्थात् यिनी अमेरिकाका एजेन्ट हुन्। यत्रो महान पत्रकारले किताबधरि लेखेर यो कुरा अगाडि सारेपछि सम्पूर्ण उनका विरोधीहरू, विपक्षी पार्टीहरू, उनको विपक्षमा उभिएका पत्रकारहरू मोरारजी देसाईमाथि थरी थरीका शङ्का, उपशङ्का, लाञ्छना, आरोप लगाउन थाले। मोरारजी देसाईको बारेमा के बुझ्नुपर्छ भने उनी भारतका स्वतन्त्र सेनानी हुन्। भारत स्वतन्त्रताको लागि, अङ्ग्रेजको चङ्गुलबाट भारतलाई छुडाउनको लागि जति जवाहरलाल नेहरूहरूको हात थियो त्यति नै हात यिनको पनि थियो, किनकि यिनले पनि जीवन उत्सर्ग गरेका थिए, समर्पित गरेका थिए रणमैदानमा। एक किसिमबाट जवाहरलाल नेहरू पछि तत्कालै प्रधानमन्त्रीको दावेदार उनी नै थिए, तर विभिन्न कारणले उनी प्रधानमन्त्री भएनन्। धेरै पछि 1977को चुनावमा जितेपछि उनी भारतका प्रधानमन्त्री भएका हुन्। अनि यो पनि याद राख्नुपर्ने मुद्दा छ कि उनी कट्टर गान्धीवादी हुन्। भारतमा सबभन्दा इमान्दार नेतामध्ये, सबभन्दा सादगीपूर्ण सरल सहज, यद्यपि उनी आफ्नो विषयमा जिद्दी गर्थे, तर उनी बहुत सादगीपूर्ण जीवन बाँच्ने, सिम्पल लिभिङमा विश्वास गर्ने गान्धीका कट्टर फलोवर थिए। यति हुँदाहुँदै पनि उनीमाथि जुन आरोप लाग्यो, त्यो आरोप जसले गर्दा उनको पछिल्लो पोलिटिकल करियरमा ठुलै धक्का पनि पुग्यो, उनको पार्टीलाई पनि धक्का पुग्यो र जहिले पनि मान्छेले उनलाई वक्र दृष्टिले हेर्ने गर्थे, उनका विरोधीहरूले खास गरी। तर गजबको कुरा के भयो भने, यद्यपि किताबैमा लेखेको कुरा, यद्यपि बहुतै प्रतिष्ठित पत्रकारले लगाएको आरोप भए पनि यो आरोप कहिल्यै पनि सिद्ध हुन सकेन, यो लाञ्छना मात्रै हो। त्यसकारण पछि मोरारजी देसाईले त्यो लेखकमाथि, त्यो किताबमाथि, प्रकाशकमाथि मुद्दा पनि हाले। 5 करोडको मुद्दा यानि क्षतिपूर्तिको लागि मुद्दा पनि हाल्न भ्याए। त्यो कहिल्यै प्रमाणित भएन। अन्ततः मोरारजी देसाईलाई भारतको सर्वोच्च पद पुरस्कार, जसलाई भारत रत्न भनिन्छ, त्यहाँभन्दा माथि भारतमा कुनै पुरस्कार छैन, त्यो पुरस्कारबाट उनलाई पुरस्कृत पनि गरे। र उनको बारेमा अहिले पनि हामीले रिसर्च गर्ने हो, खोज गर्ने हो भने यो खोज्ने अहिले माध्यम बनेको छ एआई। एआईको माध्यमबाट सर्च गरियो भने कहीँ पनि उनी अमेरिकाको एजेन्ट भएको, उनीमाथि अरू पनि आरोप लागेको थियो। जियाउल हक त्यो बेला पाकिस्तानका प्रधानमन्त्री थिए र जियाउल हकसँग साँठगाँठ गरेर यिनले देशका सूचनाहरू पाकिस्तानलाई पनि बेच्ने गर्थे भन्ने पनि आरोप लागेको हो। यस्ता थुप्रै थुप्रै आरोप उनीमाथि नलागेको होइन, लागेकै हो, जुन हल्ला अफवाह नै थियो र त्यो कहिल्यै प्रमाणित हुन सकेन। जहिले पनि विरोधीहरूले कसैलाई बदनाम गर्नु पर्यो, उसको शक्तिलाई, उसको क्षमतालाई डाउन गर्नु पर्यो भने यस्तै निराधार आरोप लगाउने गर्छन् र यो निराधार आरोप, यो निराधारै हो, यो सत्य होइन भनेर पुष्टि गर्नलाई वर्षौँ वर्ष लाग्छ फेरि, किनकि नकारात्मक कुरा मान्छेले सहजै स्वीकार गरिदिन्छन्, सकारात्मक कुरामा बरु शङ्का गरेर बस्छन्। यो प्रसङ्ग मैले किन उप्काउन पुगेँ भने यसको कारण बताउँछु म। यस्तो आरोप एकजना मोरारजी देसाईलाई मात्रै लागेको होइन। शेख हसिना जो अहिले अपदस्थ भएकी छिन्, बङ्गलादेशकी प्रधानमन्त्री, उनीमाथि पनि यस्तै उनी अमेरिकाको एजेन्ट भएको आरोप लागिरहेकै हुन्छ, जुन कहिले पुष्टि भएन र हुँदैन पनि। त्यस्तै अलिकति अगाडि जाने हो भने इरानका अन्तिम राजाका छोरा जो अहिले जीवित छन्, रेजा पहलवी जसको नाम हो, उनीमाथि पनि अमेरिकाको एजेन्ट बनेको आरोप लाग्दै आएका छन्। यी तीनवटा मैले हामी सबैले नाम सुनेको चिनेको पात्र मात्रै बताएको हुँ। यस्ता आरोप प्राय जसो विपक्षीहरूले, शत्रुहरूले लगाउने नै गर्छन्, जसको कुनै आधार हुँदैन तैपनि लगाइदिन्छन्। अनि यसबाट फाइदा के त? एक समय त जनताहरू भ्रमित हुन्छन्, हो जस्तै लाग्छ, नकारात्मक कुरा हो भन्ने नै बुझाइरहन्छ, जनताको रिसर्च गर्ने माध्यम हुँदैन। अहिले सहज भएको छ एआईको कारण, त्यो बेला त त्यो रिसर्च गरेर यो हो होइन छुट्याउन बहुत गाह्रो थियो। अब अहिलेकै कुरामा आउँ, मैले यी उदाहरण किन दिएको भने अहिले सबभन्दा बढी लोकप्रिय नेताको रूपमा, पात्रको रूपमा नेपालमा उब्रिएको नाम लिनु पर्यो भने बालेन शाहको नाम आइरहेको छ, त्यस्तै रवि लामिछानेको नाम छ, त्यस्तै हर्क साम्पाङकै पनि नाम छ, गोपी हमालको नाम छ, कुलमान घिसिङको नाम छ, रामेश्वरजीको नाम छ। यस्ता थुप्रै पात्रहरू छन् जसको नाम अहिले जनताले सबभन्दा बढी रुचाइएका पात्रको रूपमा नाम आइरहेको छ। र बालेन शाह यो पङ्क्तिमा अहिलेको मितिमा, आजको मितिसम्ममा नम्बर 1मा सबभन्दा बढी जनचासो, जनताले रुचाएको अधिकांश जनताले रुचाएको पात्र। त्यस्तै रवि लामिछाने जनताले अत्यधिक ट्रस्ट गरेको, विश्वास गरेको पात्र, र हर्क साम्पाङ पनि, अनि मैले अर्को नाम लिएँ गोपी हमाल, यिनीहरूलाई रुचाएकै हुन्। तर अहिले हल्ला के मचाइएको छ भने यो ठुला ठुला भनिने पत्रकारहरू, अघि मैले नाम दिएँ नि, पुलिट्जर प्राइज पाएको सबभन्दा सम्मानित, नोबेल पुरस्कार पछि सबभन्दा सम्मानित प्राइजमा गनिन्छ पुलिट्जर प्राइज, यस्तो प्राइज पाएका मान्छेहरूले पनि यस्ता निराधार कुरा लेख्दा रहेछन् भने नेपालमा पनि धेरै किसिमका विद्वान भनाउँदाहरू, पत्रकार भनाउँदाहरू थुप्रै छन् जसले रवि लामिछाने जस्ता पात्रलाई या बालेन शाह जस्ता पात्रलाई या अन्य जेनजीका नेताहरूलाई यिनीहरू विदेशी पैसा खाएर सञ्चालित हुन् भन्ने प्रोपाग्यान्डा बहुत जोड तोडका साथ बढाइएको छ। अनि सोसियल मिडियालाई सर्ती हेर्ने हो भने कतिपय युवाहरू यो प्रोपाग्यान्डा, यो भ्रममा अल्झिएको देखिन्छ। अतः यो भ्रम किन पनि फैलाउनु जरुरी छ भने जुन पुराना सत्तासीनहरू जसले भर्खरै सत्ता गुमाएका छन् उनीहरूले त्यो सत्ता त फेरि फर्काउनै खोज्छन्। खाइ पाइ आएको कुरा त कोही पनि छोड्न चाहँदैनन्। त्यही भ्रष्टको रूपमा दामिएका, बदनाम भएका, जो पार्टीमा हाली मुहाली चलाएका, एकाधिकार चलाएका यी सबै नेता र उनका फलोवरहरू, नराम्रो भाषामा चम्चाहरू, अहिले अचेल झोले पनि भन्ने गरिन्छ। र यिनीहरूले यो कुरा बजारमा उछाल्नु स्वाभाविकै हो। किनभने यदि बालेनलाई दाग लगाउन सकेन भने, रवि लामिछानेलाई दाग लगाउन सकेन भने, हर्क जस्ता मान्छेलाई, गोपी हमाल जस्ता मान्छेलाई या अन्य मान्छेहरूलाई दाग लगाउन सकेन भने यिनीहरूले सत्ता गुमाउनु पर्ने हुन्छ सधैँको लागि। यो डर, यो भय त छँदैछ। यसकारण यहाँ जानी जानी पनि सोची सम्झी साजिस भन्छन्, त्यही अन्तर्गत पनि आरोप प्रत्यारोप उछालिएको छ र यो आरोप प्रत्यारोपको जालमा कतिपय जेनजी पनि परेका छन्, कतिपय युवाहरू पनि परेका छन्, कतिपय सामान्य मान्छे पनि परेको देखिन्छ। यहाँनिर मलाई भीमराव अम्बेडकर, जो भारतको संविधान निर्माताको रूपमा चिनिन्छ, प्रमुख पात्रको रूपमा चिनिन्छ, उनले संविधान सभाको भाषणमा के भनेका थिए भने यो ठुला भनाउँदा मान्छेको बारेमा उनको टिप्पणी के थियो भने यो भक्तिबाट मुक्ति पाउने कुरा अध्यात्ममा त हुन सक्छ, भक्तिबाट कसैको पूजा गरेर कसैप्रति समर्पित भएर जसलाई भक्ति भनिन्छ त्यसबाट मुक्ति पाउने कुरा त सम्भव हुन सक्छ। तर राजनीतिमा राजनेताहरूको या कोही ठुलो मान्छेको पछि भक्त भएर लाग्यो भने यो निरङ्कुश र पतनको कारण बन्छ। किनकि राजनीति भनेको अध्यात्म होइन, राजनीति भनेको विज्ञान हो, पोलिटिकल साइन्स हो। साइन्सको सबभन्दा ठुलो पक्ष भनेकै duty of doubt, point to be noted. साइन्सको सबभन्दा ठुलो पोइन्ट नै यदि साइन्समा अगाडि बढ्नु छ भने पहिलो काम नै ड्युटी अफ डाउट, त्यो भनेको शङ्का, शङ्कामाथि शङ्का, शङ्कामाथि शङ्का गर्दै गर्दै, अनुसन्धान गर्दै, एनालिसिस गर्दै गर्दै सत्य तथ्य पत्ता लगाउने माध्यम साइन्स हो। त्यसकारण साइन्स सुरु हुन्छ नै शङ्काबाट, साइन्स सुरु हुन्छ नै प्रश्नबाट, क्वेसचनबाट, जिज्ञासाबाट सुरु हुन्छ साइन्स। सो राजनीति पनि एक प्रकारको साइन्स हो, पोलिटिकल साइन्स भनिन्छ यसलाई। त्यसकारण राजनीतिमा राजनेताहरूमाथि यदि प्रश्न नगर्ने हो, मात्र आँखा चिम्लिएर धर्मगुरुहरूलाई जस्तै, आध्यात्मिक पुरुषहरूलाई जस्तै, दार्शनिकहरूलाई जस्तै श्रद्धापूर्वक फलो गरियो भने यो श्रद्धाले राजनीतिक पार्टीलाई भ्रष्ट बनाइदिन्छ र नेताहरूलाई निरङ्कुश बनाइदिन्छ। यो कुरा भीमराव अम्बेडकरले 1947मा नै भन्न भ्याएका कुरा यही कुरा आज नेपालको परिदृश्यमा दृष्टि गोचर भइरहेको छ। किनकि पार्टी भ्रष्टीकरण हुँदै गएको देखिएको छ र नेताहरू निरङ्कुश, शीर्षस्थ नेताहरू आफू पछिका पुस्ताहरूलाई ठाउँ नै नदिने गरी उनीहरूले हाली मुहाली गरेको प्रष्टै छ। किनकि जनताहरूले या राजनीतिकका कार्यकर्ताहरूले नेतामाथि पनि खबरदारी गर्नुपर्ने, प्रश्न गर्नुपर्ने, शङ्का गर्नुपर्ने, त्यो नगरिकन धर्मगुरुलाई जस्तै, दार्शनिकहरूलाई जस्तै, अध्यात्म पुरुषलाई जस्तै श्रद्धा हाम्रा श्रद्धेय फलाना ढिस्काना भन्न थालेपछि त्यहाँबाट पतन सुरु हुन्छ र जुन भइरहेको छ। त्यसकारण श्रद्धा भनेको अध्यात्ममा गर्ने हो, आध्यात्ममा, किनकि आध्यात्मिक क्षेत्रमा यहाँ लिनु केही छैन, केवल दिनु मात्रै हुन्छ। राजनीतिमा त लिनु नै लिनुहुन्छ। त्यसकारण यहाँ शङ्का गरिएन भने लिने मान्छेले यति लिइदिन्छ, यति लिइदिन्छ, यति लिइदिन्छ, नमरेसम्म लिँदै लिँदै बस्छ। अनि अहिले जेनजीको आन्दोलनमा 9 सेप्टेम्बर 9 मा नेताहरूको घरबाट तालका ताल पैसा निस्किएको, पैसा जलेको यो सबैलाई अवगत नै छ। अतः यसरी एक किसिमबाट करप्सनमा चुर्लुम्म डुबेका र त्यो करप्सनमा डुबेका नेताहरूलाई झोले बनेर सघाइरहेका जति पनि मान्छेहरू छन् उनीहरूको लागि त यो अवस्था पीडादायक हो। त्यसकारण बालेन जस्ता पात्र या हर्क साम्पाङ जस्ता या रवि लामिछाने जस्ता पात्रमाथि एकपछि अर्को आरोप प्रत्यारोप षड्यन्त्र रच्नु यो स्वाभाविक प्रक्रिया हो। अब 21औं शताब्दीका जनताले, खास गरी युवाहरूले यसरी कसैले दिएको आरोप, चाहे त्यो विद्वान मान्छेले नै दिएको आरोप किन नहोस्, त्यो आरोपको पछि लाग्ने समय होइन। अहिले आँखा चिम्लेर कसैलाई विश्वास भरोसा गर्ने समय हुँदै होइन। पहिला जस्तो धेरै लामो अनुसन्धानपछि दुधको दुध पानीको पानी छुट्टिने समय पनि होइन। अहिले भनेको तपाईँको हात हातमा मोबाइल छ र एउटा होइन धेरै किसिमका एआईहरू छन्। ग्रक छ, च्याट जिपिटी छ, त्यस्तै अन्य सोसियल प्लेटफर्ममा जुन देखिएका अन्य मध्ये पछि आएको चाइनिज चाहिँ डिपसिक छ र यस्ता थुप्रै प्लेटफर्म भएको कारणले गर्दा यदि कसैमाथि आरोप लाग्यो भने कुनै नेताले, विद्वानले या कसैले भनेको कुरा यस र नोमा स्वीकार गर्ने होइन, त्यसलाई सर्च गर्ने हो, सर्च गर्ने हो। जस्तै बालेनमाथि अहिले एकपछि अर्को आरोप छ, जेनजीमाथि आरोप छ, फलाना ढिस्काना भनेर नाम तोकेर यिनीहरू विदेशीको पैसा खाएर विदेशीको दलाल हुन्, यिनीहरूबाट सावधान हुनुपर्छ, देश अमेरिकाको चङ्गुलमा फस्दैछ, देश भारतीयहरूको चङ्गुलमा फस्दैछ, यस्ता अफवाह उछालिएका छन्। अहिले यो बढी हुन्छ किनकि चुनाव हुँदैछ। चुनावको बेलामा आरोप प्रत्यारोपको गेम फुटबल टिम जस्तै हुन्छ, यताबाट उता, उताबाट उता फुटबल हाने जस्तै आरोप यताबाट उता, उताबाट यता आरोप प्रत्यारोप लाउने गरिन्छ। पहिला पहिला जनताहरूसँग त्यसलाई सर्च गर्ने साधन माध्यम चाहिँ नभएको कारणले गर्दा समयलाई पर्खनु पर्थ्यो। अब समयलाई पर्खनु पर्दैन, अहिलेको अहिले मोबाइल दबाउनुहोस्। अहिले बालेनमाथि विशेष गरेर हर्क साम्पाङमाथि र जेनजीका नेतामाथि जुन आरोप लगाएको हो त्यो हो कि होइन भनेर एआईलाई सोध्नुहोस्। एउटा मात्रलाई होइन, धेरैवटा एआई छ, सबैलाई सोध्नुहोस्। तिनीहरूले संसारभरका रेकर्ड र रिपोर्ट त्यहाँ हुने भएको, राख्ने भएको कारणले गर्दा तिनीहरूले जे अहिलेसम्म भएको छ निष्पक्ष रूपमा, किनकि एआईसँग कुनै पनि बायस हुँदैन। मान्छे त बायस हुन्छ, मान्छे त स्वभावतः मनको कारण हामी बायस हुन्छौँ। आफ्नो जति हाम्रो जति राम्रो त मान्छेले जानेर पनि भन्छन्, नजानेर पनि भन्छन्। तर एआईलाई चाहिँ त्योसँग मतलब छैन, किनकि एआई जीवित होइन, एआई प्राणी होइन। त्यसकारण एआई त इन्फर्मेसन्स हो, सूचना हो। त्यसकारण जे अहिलेसम्म उपलब्ध सूचना छ त्यो सूचनाको आधारमा एआईले को अपराधी हुन्, को कसमाथि लागेको आरोप सही हो या त्यो आरोप मात्रै हो, अझ एआईले यसरी किन भनेको भनेर एआईलाई सोध्यो भने बालेनमाथि यस्तो आरोप किन लाग्यो, यदि यो सत्य हो भने सत्य भन्नु पर्यो, झुटो भने झुटो भन्नु पर्यो भनेर टाइप गर्नुहोस्, या यो आरोप किन लगाइयो त भन्दा उनले त्यसको पनि विश्लेषण गरिदिन्छ, यो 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 कारणले यस्तो आरोप लगाउने गरिन्छ। अनि यस्तो आरोप संसारका अन्य नेताहरूमा पनि लागेको थियो कि थिएन भनेर टाइप गर्नुहोस्, त्यो पनि उसले बताइदिन्छ। अनि यसको परिणाम स्वरूप के हुन्छ त, पहिला पहिलाका नेताहरूमा यस्तो आरोप लाग्दा के भयो त भनेर खोज्दा त्यसको पनि त्यो परिणाम पनि देखाइदिन्छ। त्यसकारण अहिले यो गेम खेलेर अथवा मनोरञ्जन गरेर च्याट गरेर मात्रै टाइम बिताउने समय होइन। जेनजी मित्रहरू हो विशेष गरेर अहिले सर्च गर्ने हो। यदि कोही मान्छे दोषी नै हो, चाहे बालेन हुन्, रवि लामिछाने हुन् या कोही पनि मान्छे दोषी नै हो भने नेपालको कानुन बमोजिम उनीहरूले सजाय पाउनै पर्ने हुन्छ। होइन उनीहरू निर्दोषी छन् भने उनीहरूले सिंहासन पाउनै पर्ने हुन्छ। किनकि जो मान्छेले जे चिज खोजेको छ यदि उनीहरू त्यसको हकदार हुन् भने त्यो हक त उनीहरूले पाउने नै पर्ने हुन्छ। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा के हो त भने कसैमाथि लागेको आरोपको पछाडि नलागिकन एआईमा सर्च गर्नुहोस्, अनि त्यो सर्चबाट जे परिणाम निस्कन्छ त्यो अनुसार नै मानसिकता बनाउनुहोस्, यो मेरो आग्रह हो। अनि यस्तो आरोप सबै मान्छेमाथि लाग्छ हो, सबै मान्छेमाथि, सबैका अर्को पक्षमा त दुश्मन हुन्छन्, सबैका विरोधी हुन्छन्, विरोधीहरूले दुश्मनहरूले आरोप लाउँछन्, त्यस्तो आरोप मलाई पनि लाउँछन्, लाउन सक्छ, त्यो लेखिरहेकै हुन्छ। अब यो हो होइन भन्ने छुट्याउने आँखा चिम्लेर फलानाले भनेको यो मान्छे यस्तै हो लाग्ने होइन। त्यसको प्रमाण के हो श्रीमान? प्रमाण चाहियो नि। बिना प्रमाण लगाइएको आरोप भनेको त्यो द्वेष मात्रै हो, त्यो दुश्मनी मात्रै हो, त्यो दुराशय हो। त्यसकारण प्रमाणसहित आरोप लगाइयो भने अनि आरोप लगाए अनुरूप उनीहरू दोषी देख्यो भने कारवाही त हुनै पर्ने भयो। त्यसकारण मैले भनेको कुरा यानि विकासानन्द या अन्य गुरुहरूले, अन्य धर्मपुरुषहरूले भनेको कुरादेखि लिएर राजनेताहरूले भनेका कुराहरू बजारमा छ्याप छ्याप्ती पाइन्छ अचेल, किनकि सोसियल मिडिया छ। अनि कुनै गुरुहरूका कुरा, कुनै राजनेताहरूका कुरा, कुनै पत्रकारहरूका कुरा अब आँखा चिम्लेर यस र नो भन्ने युगमा हामी छैनौँ, आवश्यक छैन। हामीले त्यसलाई सर्च गर्ने हो, अध्ययन गर्ने हो, अनुसन्धान गर्ने हो। त्यो पनि धेरै गाह्रो छैन, औँला चलाए पुग्ने भयो। लाइब्रेरीका लाइब्रेरी धाउनु पर्ने, ठेलीका ठेली पल्टाउनु पर्ने, जर्नलका जर्नल चाहिँ खोतल्नु पर्ने त्यो समय होइन अहिले। त्यसरी सबैले सत्य तथ्य पत्ता लगाउन सक्दैनन्। अहिले सत्य तथ्य पत्ता लगाउनलाई औँला चलाए पुग्ने भयो या मुखले बोले पुग्ने भयो। त्यसकारण कसैको कुरामाथि भरोसा नगर्नु। पिडी अस्पेन्स्कीको एउटा डायलग छ जो विश्वविख्यात बन्यो, ट्राई एभ्रिथिङ बिलिभ नथिङ। सबैलाई ट्राई गर तर विश्वास कसैलाई नगर, किनकि विश्वास गर्यो भने त्यो नेगेटिभ विश्वासले पनि डुबाउन सक्छ मान्छेलाई, पोजिटिभ विश्वास पनि गलत भयो भने त्यसले पनि डुबाइदिन्छ मान्छेलाई। त्यसकारण सर्च गर्नु, अहिलेको संसार भनेको रिसर्चको समय हो। संसार रिसर्चमै टिकेको छ। रिसर्च नगरिकन सत्य तथ्य फेला पारिँदैन र रिसर्च अहिले सबभन्दा सजिलो भएको छ, पहिले त्यो गाह्रो थियो। त्यसकारण यो चुनाव अगाडि आउँदैछ र यो चुनावमा यस्ता अफवाहले जनतालाई भड्काउने काम चाहिँ भइरहेको छ क्लियरली नै, र नभड्किनको लागि सत्य तथ्य पत्ता लगाउनको लागि एआई चलाउनु भन्ने यो मेरो यहाँहरूलाई रिक्वेस्ट छ, आग्रह छ। र रह्यो कुरा अब नयाँ पार्टीका मान्छेहरू पार्टीको नाउँबाट या नयाँ नेताको रूपबाट उब्रिएका जो जति छन्, अब यिनीहरूलाई पनि यदि कसैले झोले बनेर नै फेरि पछ्याउन थाल्यो भने समस्या उहीको उही हुन्छ। त्यसकारण हरेक नयाँ नेता होस् या पुराना नेता होस्, यो राजनीति विज्ञान भएको कारणले त्यहाँ शङ्का गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ, खोज गर्न पाइन्छ, सत्य तथ्य पत्ता लगाउन पाइन्छ, प्रश्न प्रतिप्रश्न गर्न पाइन्छ। त्यो नगर्ने हो भने फेरि नयाँ पार्टीका नेताहरू पनि पुरानै पार्टीका मान्छे जस्तै भइदिन्छन्।
र अनि यहाँ एउटा थप्नै पर्ने कुरा के पनि छ त भन्नाले नयाँ पार्टीका मान्छे मात्रै राम्रो हुन्छ भन्ने त हुँदैन। त्यसकारण पुराना पार्टीका पनि कतिपय मान्छेहरू 101 छन्। त्यसकारण अब आउने चुनावमा त्यो पुराना पार्टीबाट पनि 101 जुन सकारात्मक नेताहरू, जनतालाई काम लाग्ने नेताहरू, जसलाई दोस्रो पुस्ताका नेता, तेस्रो पुस्ताका भनिएका छन्, ती मध्येका सबै झोली त हुँदैनन्। त्यसकारण ती मध्येका पनि यी राम्रा राम्रा सबै पार्टीका नेताहरूलाई पनि जिताएर ल्याउनु नै पर्ने हुन्छ, त्यो जनताको कर्तव्य। किनकि एउटा पार्टीको हाली मुहाली हुनु आवश्यक छैन लोकतन्त्रमा। सबै पार्टीले आफ्नो किसिमबाट योगदान दिइरहेका हुन्छन् र त्यो पार्टीभित्रका राम्रा नेताहरू जितेर आउनु पर्यो। तर त्यसको लागि राम्रा मान्छेलाई राम्रा भन्ने साहस गर्नुपर्छ, आँट गर्नुपर्छ र त्यसको लागि सर्च गर्नुपर्छ भन्ने कुरा अगाडि सार्यो। अब कुराको दोस्रो पाटो पनि छ। दोस्रो पाटो के हो भने हेगेल भन्ने जुन जर्मन दार्शनिक थिए, उनले डायलेक्टिजम अथवा डायलेक्टिक भन्ने जुन कन्सेप्टमा धेरै थेलीका थेली लेखेका छन्। त्यसैलाई पछि गएर कार्ल मार्क्सहरूले त्यसैबाट उत्प्रेरित भएर द्वन्द्वात्मक भौतिकवादको अवधारणा अगाडि सारेका हुन्। अनि यो द्वन्द्वात्मकता भनेको के हो यहाँ बुझ्नु बहुत आवश्यकता छ। द्वन्द्वात्मकता भनेको त्यहाँ तीनवटा शब्द प्रयोग गरेर यो कुरा हामी बुझ्न सक्छौँ। थेसिस, एन्टिथेसिस र सिन्थेसिसको कन्सेप्ट छ। थेसिस भनेको के त भन्नाले कुनै पनि कुरा जसलाई नेपालीमा प्रस्तावना या प्रस्ताव भनिन्छ, त्यसलाई इङ्ग्लिसमा थेसिस भनियो। कुनै पनि पुराना कुराहरू, पुरानो विचारहरू, पुरानो सिद्धान्तहरू कुनै बेला त नयाँ थियो त्यो हो, कुनै बेला नयाँ थियो, पछि पुरानो भएको हो। त्यो नयाँ छँदा तिनीहरूको सान्दर्भिकता रहन्छ, तिनीहरू राम्रो हुन्छ। जसरी हामी पनि जवानीमा जुन अवस्थामा देख्छौँ, बुढो भएपछि त्यस्तो देख्दैनौँ, मर्दाखेरि अर्कै हुन्छ। त्यस्तै कुनै पनि विचार, कुनै पनि सिद्धान्त पनि सुरुमा तरोताजा हुन्छ, राम्रो हुन्छ, त्यसलाई थेसिस भनिन्छ। तर त्यही विचारको अभ्यास गर्दा गर्दा त्यसमा थुप्रै कमी कमजोरी आउँदै जान्छ। जसरी हामी बुढो हुँदै गएपछि शरीरमा रोग बढ्दै जान्छ, लुगा पुरानो हुँदै गएपछि लुगा कचाकुचुक बढी हुने, फाटिने आदि इत्यादि हुँदै जान्छ, त्यसपछि लुगा फाल्नुपर्ने हुन्छ। त्यस्तै सिद्धान्त पनि पुरानो भएपछि फाल्नुपर्ने हुन्छ, विचार पनि पुरानो भएपछि फाल्नुपर्ने हुन्छ। हो, त्यसैलाई एन्टिथेसिस, एन्टी त्यसको विरोधमा अर्को विचार जन्मिन्छ। अनि त्यो पुरानो विचार र नयाँ विचारको सङ्घर्ष हुन्छ, किनकि पुरानो विचार समयानुकूल हुँदैन, समयले त्यसलाई थोत्रो छुत्रो पारिसकेको हुन्छ, नयाँ विचारले त्यसलाई ओभरकम गर्छ, त्यसलाई एन्टिथेसिस भनिन्छ। अनि एन्टिथेसिस विचारले राज गर्छ केही समयसम्म, किनकि ऊ त नयाँ छ, तरुण छ, जवान छ। तर त्यसको पनि कालले त्यसलाई पनि पुरानो पार्छ। आज पो नयाँ भयो, भोलि त नयाँ हुँदैन, पर्सि त नयाँ हुँदैन। बिस्तार बिस्तारै पुरानो हुँदै गएपछि लुगा फोहोर भयो जस्तै, या मोबाइल चाहिँ कमजोर भयो जस्तै, या मान्छे बुढो भयो जस्तै सिद्धान्त विचार पनि बुढो हुन्छ। भएपछि यो नयाँ भनेर आएको एन्टिथेसिस पनि पुरानो भएपछि अब फेरि त्यसको विरोधमा अर्को एउटा सिद्धान्त जन्मिन्छ, त्यसलाई सिन्थेसिस भनिन्छ। सिन्थेसिस त्यसलाई किन भनियो त भन्नाले यो सिद्धान्तले पुरानो, सबभन्दा पुरानो थोत्रो भनेको सिद्धान्तबाट पनि केही राम्रा कुराहरू हुन्छन्, त्यसलाई टिप्छ। अनि नयाँ भनेर त्यसपछि आएको सिद्धान्त त्यसबाट पनि केही राम्रो कुरा लिन्छन्। यो दुवै राम्रो राम्रो जोडेर अब समयानुकूल भनेर तेस्रो सिद्धान्त बनाउँछ, त्यसलाई चाहिँ सिन्थेसिस भनिन्छ। अब यो डायलेक्टिजमको बहुत रमाइलो पक्ष के हो त भन्नाले अब के सिन्थेसिस भएपछि टुङ्गो लाग्यो त लाग्दैन, यो पनि पुरानो हुन्छ। पुरानो भएपछि यसलाई पनि, यसमा पनि समस्या आउँछ, यो समस्या आइसकेपछि यसलाई पनि फाल्नुपर्ने हुन्छ। अनि फेरि यसको पनि एन्टिसिन्थेसिस जन्मिन्छ, जसलाई थेसिस, अब यो पुरानो सिन्थेसिस अब थेसिस बन्न जान्छ र त्यसको विरोधमा फेरि अर्को विचार आउँछ, त्यसलाई एन्टिथेसिस भनिन्छ। अनि कालान्तरमा यो पनि पुरानो हुन्छ, यो दुई जोडेर फेरि अर्को आउँछ, सिन्थेसिस भन्छ। यसरी मानव समाज द्वन्द्वमा आधारित छ, यसैलाई द्वन्द्ववाद भनिन्छ। मार्क्सले यसलाई चाहिँ द्वन्द्वात्मक भौतिकवाद भनेर नाम दिनुभयो, डाइलेक्टिक मेटेरियलिजम, अनि पछि गएर डाइलेक्टिक कम्युनिजम पनि भनियो।
र यसरी समाज अगाडि बढिरहन्छ, स्थिर केही पनि रहँदैन। सबै कुरा नयाँमा राम्रो, पुरानो भएपछि सबै कुरा खत्तम हुन्छ र खत्तम भएपछि त्यसको विरोधमा अर्को कुरा आउँछ आउँछ। त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने त्यो हाम्रो कुरा भयो, तर घटनाक्रम यही हो, यसलाई कसैले तोड्न फोड्न काट्न सकिँदैन, यो प्रकृतिको यो विधि विधान हो। अब यसलाई नै मापदण्ड मानेर नेपालको राजनीतिलाई चियाउने हो भने राणा पिरियडलाई बहुत नेगेटिभमा लिइयो। राणा 104 वर्षसम्म जहानिया शासन गरियो, यानि आफ्नो परिवारभन्दा बाहिर कसैलाई पनि शासक बनाएनन्, त्यसकारण त्यसलाई जहानिया शासन भन्यो 104 वर्ष। र 104 वर्षमा यो जहानिया शासनले देशलाई लुट्यो भन्ने यो पनि त कुनै बेला थेसिस थियो नि, कुनै बेला यो थेसिस थियो, तर 104 वर्षपछि यो थेसिसको विरोधमा प्रजातन्त्रको बिगुल फुक्यो। त्यो प्रजातन्त्र भनेको जहानिया शासनको ठाउँमा प्रजाले शासन गर्नु पर्यो, जहान मिलेर परिवार मिलेर देशलाई शासन गर्ने होइन, अब यो शासन चाहिँ जनताको हुनु पर्यो। त्यो बेला नाम दियो प्रजातन्त्र। त्यसकारण प्रजातन्त्रको लागि लडियो, मरियो, मारियो, बलिदान भयो र 2007 सालमा प्रजातन्त्र आयो। अब प्रजातन्त्र आउनु भनेको के त? थेसिस, राणा शासन थेसिस मान्ने हो भने प्रजातन्त्र एन्टिथेसिस थियो, ठ्याक्कै उल्टो। त्यो जहानले शासन गर्ने, यो प्रजाले शासन गर्ने, यानि जनताले शासन गर्ने, यो भनेको एन्टिथेसिस। वाओ, कति राम्रो एन्टिथेसिस। तर यो एन्टिथेसिस 7 सालदेखि 17 सालसम्म आउँदै गर्दा, 10 वर्ष 7देखि 17 सालसम्म आउँदै गर्दा यो शासनभित्रका नेताहरू, प्रवृत्तिहरू विभिन्न चिज छन्, त्यसले यो शासनमा धेरै कमजोरी देखायो। यसमा करप्सन बढ्दै गएको देखियो, यसमा एक किसिमबाट सुशासन देशले पाएन भन्ने कुरा भयो। यो सारा कुरा उथल पुथलको कुरा 10 वर्षभित्र पनि भइरहेको थियो र यसैलाई मौका छोपेर, यसैलाई बहाना बनाएर राजा महेन्द्रले 2017 सालमा कु गरे, अपदस्थ गर्ने, यानि चुनावबाट जितेर आएका प्रधानमन्त्रीलाई जेलमा लगेर खाँदिए। अनि त्यसपछि एउटा नयाँ सिद्धान्त आयो। के सिद्धान्त? पञ्चायती प्रजातन्त्र। अब हेर्नुहोस्, यो पञ्चायती प्रजातन्त्र भनेको सिन्थेसिस हो। के हो रे? सिन्थेसिस। सिन्थेसिस भनेको के हो? पुरानो जुन थेसिस थियो त्यसबाट पनि राम्रो कुरा झिक्ने, अनि एन्टिथेसिस थियो त्यसबाट पनि राम्रो कुरा झिक्ने। राणाकालको बेलाको राम्रा कुरा के छ त्यो पनि लिने, अनि त्यसपछि जुन प्रजातन्त्र आयो त्यो प्रजातन्त्रको राम्रो कुरा पनि लिने भनेर दुवैतिरबाट तानिएर यसमा जोडियो। अब प्रजातन्त्रबाट तानिएको कारणले यसलाई पञ्चायती प्रजातन्त्र नै नाम दिइयो हो। यसलाई चाहिँ निरङ्कुश चाहिँ नबनाउने, किनकि यहाँ जनप्रतिनिधिले यहाँ शासन गर्नुपर्छ भन्ने कुरा चाहिँ अगाडि ल्याइयो। अनि राणातन्त्रबाट पनि केही कुरा ल्याइयो, जसमा चाहिँ जसरी राणा शासनमा पनि शासन त जहानमा केन्द्रित हुन्थे, तर त्यहाँ जहानमा भन्दा राजामा केन्द्रित शासन आयो। त्यसैले यो पुरानो दुवै व्यवस्थाबाट केही कुरा दुवैबाट लिने र दुवैलाई जोडेर एउटा सिद्धान्त अगाडि सार्यो, पञ्चायती व्यवस्था। यो व्यवस्था पनि चल्यो 30 वर्ष जति पञ्चायत व्यवस्था पनि चलाइयो, चल्यो, चलाइयो, राइट? किनकि त्यो सिन्थेसिस भयो त्यो बेलाको लागि। अनि त्यो बेला नेताहरूले पञ्चायत नै निर्विकल्प व्यवस्था हो भन्ने नारा लगाउँथे। निर्विकल्प भनेको अब यसको कुनै विकल्प छैन, किनकि यो सबै राम्रो राम्रो पक्ष जोडेरै बनाएको हो। यो नेपालको माटो अनुकूल, यो विदेशबाट आयातित होइन, यो हाम्रै देशको माटो अनुकूल बनेको कारणले गर्दा यो निर्विकल्प हो भन्ने कुरा सूर्यबहादुर थापा त्यो बेला सबभन्दा बढी प्रधानमन्त्री खाने मान्छे उहाँ हुनुहुन्थ्यो र उहाँहरूले हरेक भाषणमा यस्तै भन्नुहुन्थ्यो, यसको कुनै विकल्प छैन। अब हेर्नुहोस्, 30 वर्ष नागिसकेपछि यो पनि थोत्रो छुत्रो हुँदै गयो। पञ्चायतमा यति बढी करप्सन, हरेक ठाउँमा करप्सन थियो, यहाँ पनि करप्सन छ। त्यो करप्सन जति जति पञ्चायत व्यवस्था पुरानो हुँदै गयो त्यति त्यति करप्सन बढ्दै गयो, जति जति पञ्चायत व्यवस्था पुरानो हुँदै गयो त्यति त्यति यो निरङ्कुश हुँदै गयो। र यसैको विरोधमा अब 46 सालको आन्दोलन सुरु हुन्छ। हेर्नुहोस् है, सिन्थेसिस हो नि यो। तर यो सिन्थेसिस पनि पुरानो भएपछि यस सिन्थेसिसको पनि एन्टी सिन्थेसिस बन्दो रहेछ। त्यो एन्टी सिन्थेसिसको रूपमा के आयो? अब प्रजातन्त्र होइन, लोकतन्त्रको आन्दोलन हो। र त्यसपछि 46 सालको जुन आन्दोलनले 30 वर्षको पञ्चायतलाई ढालिदियो, यानि यो सिन्थेसिसको अब एन्टी सिन्थेसिस, अर्थात् यसलाई एन्टिथेसिस नै भनिन्छ। फेरि एन्टिथेसिसको रूपमा के आयो? लोकतन्त्र आयो। लोकतन्त्र आएपछि 46-47 सालपछि जुन संविधान बन्यो, त्यो बेला नेताहरू के भन्दै थिए त भन्नाले यो संसारकै उत्कृष्ट संविधान बनेको छ। यिनीहरूले एकदमै घोषणा गरेको, ठाउँ ठाउँमा भाषण दिँदा त्यही भन्थे, नेपालको 47 सालको संविधान संसारकै राम्रो राम्रो चिज टिपेर बनाएको कारणले गर्दा यो सबभन्दा उत्कृष्ट संविधान। संविधान त निर्जीव चिज हो, त्यसलाई चाहिँ उत्कृष्ट र निकृष्ट बनाउनु त कसले? नेताले हो। अनि नेताहरू सत्तामा गइसकेपछि बिस्तार बिस्तारै करप्ट हुँदै जाँदो रहेछन्। अनि फेरि पनि याद गर्नुपर्ने कुरा, नेताहरू किन करप्ट हुन्छन् त भन्नाले यदि नेताहरूका पछाडिका मान्छेहरूले नेताहरूलाई चाहिँ श्रद्धा भक्ति गर्न थाल्यो भने त्यहाँबाट ध्वस्त हुँदो रहेछ। Point to be noted. किनकि नेताले जे गरे पनि आँखा चिम्लिदिने, अनि नेताबाट नै सबै कुरा अधिकार या सबै किसिमका जायज नाजायज सबै फाइदा पाउने जुन त्योभन्दा मुनिका मान्छेहरू हुन्छन्, उनीहरूले नेताबाट फाइदा पाउने लोभमा नेतालाई प्रश्न नगर्ने, नेतालाई प्रश्नै नगर्ने, खालि श्रद्धा मात्रै गर्ने या अर्को शब्दमा चाप्लुसी मात्रै गर्नु थाल्यो भने नेताहरू झन्झन निरङ्कुश हुँदै जाँदा रहेछन्, झन्झन निरङ्कुश हुँदै जाँदा रहेछन्। निरङ्कुश किन नहुनु हो? किनकि उसलाई प्रश्न गर्ने, उसलाई चाहिँ शङ्का गर्ने मान्छेलाई चाहिँ मिलाइदिन्छन् भागभन्दा। अब भागभन्दा मिलेपछि ऊ पनि चुप, फेरि अब प्रश्न गर्दैनन्, पैसा भए पुग्ने भयो। प्रश्न गर्ने प्रश्नलाई पैसामा साटिदिन्छन्, जसको कारणले गर्दा आसेपासेहरूले प्रश्न गर्न छोडेपछि त उनलाई के लाग्छ, म सबभन्दा सर्वेसर्वा त मै हुँ, मैले जे भन्छु त्यही हुन्छ, भइ पनि त्यही रहेको हुन्छ। तल्लाले प्रश्न उठाउनु पर्ने, उनीहरूले पैसा पाए, पैसा पाउने वातावरण पाए, त्यसपछि उनीहरूले श्रद्धा गर्न थाल्छन्। जुन बेला चाहिँ नेतालाई जनताले वा कार्यकर्ताले श्रद्धा गर्न थाल्छन्, त्यहाँदेखि राजनीति पतन हुन थाल्छ। अम्बेडकरले जुन भनेको कुरा यो संसारभरमा लागू हुन्छ, नेपालमा पनि भएको त्यही कुरा। त्यसकारण 46-47 सालको संविधान त संसारको सबभन्दा राम्रो संविधान नमुना बन्यो भनेर दङ्ग त परे, तर यसमा राजनीति भनेको धर्म होइन, अध्यात्म होइन, राजनीति भनेको मनोविज्ञान होइन, राजनीति भनेको विज्ञान हो। त्यसकारण त्यहाँ क्वेसन गरिरहनु पर्ने हुन्छ, त्यहाँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिरहनु पर्ने हुन्छ, नेतामाथि चाहिँ खबरदारी गरिरहनु पर्छ भन्ने कुरा जब जब ब्याकमा गयो लोभको कारणले गर्दा, त्यसपछि नेताहरू निरङ्कुश हुँदै गयो, जसको परिणामस्वरूप संसारको सबभन्दा उत्कृष्ट भन्ने 47 सालको संविधानभित्र पनि हजारौँ किसिमका विकृति विसङ्गतिहरू मौलाए। र अब यो एन्टिथेसिसबाट सिन्थेसिस बनेर हेर्नुहोस् है, यो त एन्टिथेसिस यानि पञ्चायतसम्म आउँदा सिन्थेसिस भनियो, यो सिन्थेसिसबाट अब फेरि चाहिँ अर्को एन्टिसिन्थेसिस चाहिँ बनेर 47 सालको संविधान आयो। यो पनि पुरानो भएपछि फेरि यो पनि थेसिसै भयो। अब यसलाई चाहिँ यसको विरोधमा एन्टिथेसिस आयो। के एन्टिथेसिस? जनयुद्ध सुरु भयो। यही कारणले गर्दा त्यो 47को संविधानभित्र रहेर जुन करप्सन, विसङ्गति, जनतालाई अधिकार जति दिनुपर्ने हो दिन नसक्नु, यो सबै अधिकार, जनअधिकार जस्तै तराई मधेसीहरूका चाहिँ मागलाई पुरा नगर्नु आदि इत्यादि कुरा थियो नि त्यहाँ यी सबै कुराको विद्रोह स्वरूप फेरि चाहिँ जनयुद्ध सुरु भयो, फेरि यो एन्टिथेसिस बन्यो। त्यसपछि चाहिँ अर्को एउटा सिद्धान्त आयो, लोकतन्त्र हो, यो एन्टिथेसिसको रूपमा आयो। लोकतन्त्र आएको पनि अब लगभग त 30 वर्ष भयो। 30 वर्षभित्र अघि अम्बेडकरले भन्नुभयो जस्तै नेताहरूलाई पूजा मात्रै काम गर्ने काम भयो, किनकि फुल चढाउन साथ त्यहाँबाट पैसा झरझर झर्ने, पावर झरझर झर्ने भएपछि प्रश्न किन गर्छन्? फुलै त चढाएर हिँड्छन् आसेपासेहरू, जसलाई पछि गएर झोले भनियो। झोले भनेको झोला भिडेर हिँड्नेलाई पनि झोले भनिन्छ। अनि जसको जीवनमा कुनै ठोस निर्णय नै छैन यिनीहरू झोल मान्छेहरू क्या, जहाँ जस्तो अवस्था जस्तो भाँडो छ त्यस्तै भइदिने ती मान्छेलाई पनि झोले भनिन्छ। यिनीहरू झोल हुन् क्या, ठोस हुन्। यस्ता झोलेहरू हरेक पार्टीमा मौलाउँछन्, जसको कारणले गर्दा त्यो नेता 30 वर्षदेखि शासन गर्ने नेता अहिले पनि नेता नहीं, उनीहरूलाई दुई कार्यकालको शासनमा बाँध्नै सकेन। अब चुनावै लड्ने मान्छे पनि कतिचोटि चुनाव लड्न मिल्ने त्यो पनि नियम ल्याउनै सकेन। अनि कति वर्षसम्म प्रधानमन्त्री बनिरहनु पाउने यो पनि नियम ल्याउन सकेन। र यसैको विरोधमा अहिले जेनजी आन्दोलन यो चाहिँ सिन्थेसिस हो। अब यो आन्दोलन जुन भयो यो सिन्थेसिसको सङ्केत, किनकि पुराना कुराहरू पुरानो भइसके, अब यो पुरानोबाट राम्रो कुरा त झिक्नु पर्यो, चाहे चाहिँ 47 सालको संविधानबाट होस् या चाहिँ 62 सालको संविधानबाट होस्, त्यहाँ भएका राम्रा राम्रा कुरा जोडेर अब बन्ने जुन संविधान हो त्यो समयानुकूल संविधान बन्नुपर्ने हुन्छ। र यो समयानुकूल संविधानमा अहिलेसम्म इतिहासबाट सबै राम्रो कुरा जोडेर आउँछ। यो आउँछ भनेर हामीले जुन सोच्नु पर्दैन कि यो समयले ल्याउने कुरा हो। यसैलाई डायलेक्टिक यानि द्वन्द्ववाद भनेकै त्यही हो। यो समयानुकूल हरेक कुरालाई समयले पुरानो पारिदिन्छ, पुरानो भइसकेपछि त्यसमा खिया लाग्छ, खिया लागेपछि नयाँ आउँछ। त्यसैले अहिले ल्याउने संविधान या यही संविधानमा व्यापक सुधार या पुनर्लेखन या नयाँ संविधान जे भनौँ, त्यो संविधान समयानुकूल हुन्छ। तर यहाँ पनि एउटा खतरा के रहन्छ भने मैले अघि पनि उल्लेख गरेँ, यदि नेपाली जनताले या कार्यकर्ताले, कुनै पनि पार्टीका कार्यकर्ताले नेतालाई चाहिँ खबरदारी नगर्ने हो, नेताको पिछलग्गु मात्रै भइदिने हो भने फेरि पनि अर्को 30 वर्षमा यस्तै चाहिँ अर्को जेनजी आन्दोलन अर्कै नामबाट आउन अनिवार्य हुन्छ। यदि समय अनुसार नै परिवर्तित हुँदै जाने हो भने यस्तो आन्दोलनको आवश्यकता पर्दैन, तर समय अनुसार परिवर्तित हुन नसकेमा फेरि अर्को 20-30 वर्षमा अर्को आन्दोलन हुन्छ। त्यसकारण नेतामुखी होइन, यानि एउटा नेतालाई देवता मानेर हिरो बनाएर होइन, यो विज्ञान हो। त्यसकारण यहाँ जिज्ञासा प्रश्न राख्दै यसलाई वैज्ञानिकै धरातलमा राजनीतिलाई अभ्यास गर्ने हो भने अब बन्ने संविधानले सायद हामीलाई धेरै धेरै वर्षसम्मको लागि अर्को क्रान्ति गर्न नपर्ने अवस्थामा पुर्याउन सक्छ। र यी सबै कुरा मैले जे जति भने यी सबै कुरा जस्ताको तस्तो कतै पनि मान्नु पर्दैन। Vikas Anand is not an authority. मैले जे भने त्यो सत्य हुन्छ भनेर नठान्नुहोस्, सर्च गर्नुहोस्, रिसर्च गर्नुहोस्, अनि त्यसको आधारमा निर्ख्योलमा आउनुहोस्। मालिक म होइन, मालिक तपाईँ हो। Thank you.